तर एउटा जिज्ञासा, यहाँले दशकौँसम्म पूर्व ब्रिटिस गोर्खाहरूको मुद्दामा लड्नुभयो, त्यसको जसको यो चुनावमा के पाइएछ?
लडे होइन, म माग्दिनँ नि कहिले पनि यस्तो कुरा। यो त स्वार्थ भइगयो नि। मैले तपाईँहरूको 30 वर्षको सेवा गरेँ, तपाईँहरूको के अरे पेन्सन र स्यालेरी ब्रिटिस नागरिक बराबर बनाएँ, तपाईँका छोराछोरीहरू पढ्न पाउने भए, त्यस कारण मलाई भोट दिनुहोस् भन्यो भने त के हो? यो राजनीति हो? यो त दलाली हो। ब्रिटिस आर्मीका मान्छेहरूलाई 30 वर्षदेखि यहीँनिर हुनुहुन्छ। त्यति बेला मेरा छोरीहरू सँगसँगै ब्रिटिस आर्मीको आन्दोलनमा कुद्ने, यहीँ बिर्तामोडमा एउटा राम्रो सफल उद्यमी हुनुपर्छ हाम्रो जल गुरुङजी, उहाँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ तमु मार्केट भन्ने देख्नु भएको होला। उहाँहरू जस्ता मान्छेले मलाई चिनेको छ। त्यसकारण उहाँहरूले अझै 6000 बाँकी छन् जो बुढापाका छन्, 80-86 वर्षका छन्, जसलाई ब्रिटिसले अहिले पनि असम्मान गरेर म लडिराखेको छु। उहाँ लन्डनमा कृष्णबहादुर राईहरू, ज्ञानराज राईहरू लडिरहेछन्, म यहाँबाट लडिरहेको छु। दुई दुईचोटि पार्लियामेन्टले यो समस्या समाधान गर्न कमिसन गठन गर भनेर मान्यता गर्दाखेरि पनि आर्जोजीले त्यो कमिटी गठन हुन दिनु भएन। त्योभन्दा अगाडि एमालेको सरकारमा प्रदीपजीले पनि दिनु भएन, गेवालेजीले पनि। र त्यो कमिटी गठन नगरिदिएका कारणले आजसम्म वार्ता भएको छैन। मलाई संसदमा पुग्न दिनुहोस्, यी 6000को पनि समान आन्दोलन, यो समानताको कुरा म गरेर देखाउँछु। त्यसकारण उहाँहरूले यो गुण देखेर मलाई सहयोग गर्नुहुन्छ, उहाँहरूको आफ्नो अधिकारको कुरा हो। तर मैले तपाईँहरूलाई सम्मान गरेँ, मलाई भोट दिनुहोस् भनेर भन्यो भने त्यो कृतज्ञता हुन्छ, माग्दिनँ म। कृतज्ञ भन, म भोट त माग्दै माग्दिनँ, मेरो विचारलाई समर्थन गर्नुहोस् भन्छु। त्यसकारण राजनीतिमा अब परिवर्तन हुनुपर्छ, राजनीतिको सोचमा परिवर्तन हुनुपर्छ। त्यसकारण झापाका 2 नम्बरका सचेत नागरिकहरूले मलाई भोट देऊ कुलो खन्छु, मलाई भोट देऊ पिच लगाउँछु, यो होइन। त्यो त सांसदले आफै गर्नुपर्छ। राज्यको बजेटबाट भोलि हुन्छ। यहाँ झापामा भएका जजसका टोलमा काङ्ग्रेस र एमालेको विभाजनले गर्दा काङ्ग्रेसको वडाध्यक्ष भएको ठाउँमा एमालेका घर अगाडि पिच नगरेका कुरा, अनि एमालेको वडाध्यक्ष भएको ठाउँमा काङ्ग्रेसको घर अगाडिको पिच नगरेको कुरा, यी त भोलि खोजी खोजी कहाँ पुर्याउनुपर्छ मलाई थाहा छ। र म झापाका जनतालाई के भन्छु भने जसले अन्याय गरेर तपाईँहरूका अगाडि धुलो उडेर आज 86-85 वर्षका बुढाबुढीहरू घरभित्र खोकेर बस्नु भएको छ, यी सबै कुरा खोतल्छु। र यी त स्वाभाविक रूपमा मैले गर्ने काम हुन्, भोलि मैले भन्ने खालको कुराहरू हुन्, सिडिओलाई भन्ने हो, सडक विभागलाई भन्ने हो, नगरपालिकालाई भन्ने हो। र यी कुरा त मैले भन्नुपर्छ। ऊ त्यहाँ बुधबारे बजारमा जानुहोस्, यो बिर्तामोडको भित्रपट्टि 600 उद्यम, 600 व्यापारीहरू विस्थापित गरेर अहिले त्यहाँ चाहिँ एउटा जग्गामा लागु पदार्थ खाने मान्छेहरू भेला हुने ठाउँ बनाएको छ। यी कुरा भोलि बन्ने, यी त उसका तलका जनताले उठाएका प्रश्नहरू हुन्, तर यो त स्वाभाविक रूपमा हुन्छ। यी गर्ने र नगर्ने भन्ने प्रश्नै होइन। मूलत यो क्षेत्रमा रहेका नागरिकहरूको प्रतिनिधि भएर राष्ट्रलाई नेतृत्व गर्ने हो, राष्ट्रलाई प्रतिनिधित्व गर्ने हो। त्यसकारण सांसद एउटा क्षेत्रको प्रतिनिधित्व मात्रै होइन, यहाँका जनताले राष्ट्रको प्रतिनिधित्व गर्न पठाएको वारिस हो। त्यो संसदमा यहाँका जनताको आवाज बोलिनुपर्छ, मेरो आवाज होइन। त्यसकारण उनीहरूको आवाज सङ्कलन गरेर लाने हो। त्यसकारण यो लोकतन्त्रमा नागरिक तन्त्रको रूपान्तरणको चौथो धार भने नि मैले, त्यसकारण यो पृथक कुरा हो। यसलाई यसरी बुझ्नु आवश्यक छ। यो चाहिँ मलाई भोट देऊ, मलाई भोट देऊ, फलानो बाद ल्याउन भोट देऊ, फेरि एकपल्ट मौका देऊ, यो होइन। राजनीति दलाली होइन। राजनीति नागरिकहरूलाई सङ्गठित गर्ने र उनीहरूलाई संरक्षण गर्ने, एउटा सही जनतालाई खुसी पार्ने, रजन गर्ने। त्यसैले शासन भन्ने शब्द प्रयोग गर्दिनँ नि म। शास्तिबाट शासन आउँछ, शास्ति भने पीडा हो। त्यो यो व्यवस्था त उहाँहरूले चलाएको त शासन शास्ति दिने व्यवस्था हो त। म रजन गर्ने भन्छु। हाम्रो शास्त्रमा चाणक्य नीतिमा रजन गर्ने भनेको छ। रजन गर्ने भनेको सुखी पार्ने र खुसी पार्ने। त्यसकारण अबको राजनीति रजन गर्ने प्रणाली हो, शासन गर्ने प्रणाली होइन। उहाँहरूले शासन गर्नुभयो, रजनका लागि म लड्न गएको हो, एक्लै काफी छु। अहिले यी मैले कुरा उठाएको हुनाले 5 वर्ष पछाडि उहाँहरूको पत्ता साफ हुन्छ। म जस्ता सयौँ बौद्धिकहरू आउँछन् र देशको राजनीति उनीहरूले हातमा लिन्छन्। त्यसकारण यो एउटा महान अभियान हो।
सर, म यहाँलाई एउटा प्रश्न गर्छु, काठमाडौँबाट आइएको छ, बल्ल बल्ल भेट पनि भयो। यो मौकालाई मेरो प्रश्नले तपाईँका मतदाताहरूलाई आकर्षित गर्ने भन्दा पनि विकर्षित पनि गर्ला, तथापि यो मौकालाई मैले गुमाउन चाहिनँ। तपाईँको विज्ञता सार्क विश्वविद्यालयका लागि नियमावली निर्माण प्रक्रियामा तपाईँले नेपाली पक्षको तर्फबाट लिएको अडान र राखेका तर्क र तथ्यहरूका कारणले गर्दा इन्डियन पक्ष डगमगाउनु परेको थियो। यद्यपि तपाईँ हटिसके पछाडि उनीहरू सफल भएको, त्यसकारण पनि तपाईँप्रति आदर नै छ। र अर्को तपाईँले महान्यायाधिवक्ता हुँदा जुन तरिकाले आफैबाट सुरु गर्नुभयो सुशासनका लागि, अर्थात् भत्ता नै आफैले त्याग गर्नुभयो, त्यो उदाहरण तपाईँबाट सुरु भएको छ। फेरि पनि मैले जिज्ञासा राखेँ, तपाईँको विज्ञतामा प्रश्न होइन, सांसदको भूमिका नीति निर्माण गर्ने तहमा हो भन्ने कुरालाई यहाँले स्वीकार्नुहुन्छ, त्यही तरिकाले यहाँले मत मागिरहेको कुरा पनि सुनिएको छ। यहाँ निर्वाचित भएर गइसके पछाडि नेपालको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका र अन्य राज्यका अवयवहरूमा चाहिँ यो नीतिगत निर्णय चाहिँ कुन तहको हुनुपर्छ, कमी के देख्नु भएको छ, त्यसको समाधानका बाटा र पाटाहरू, विकल्पहरू के छन्?
समस्त कानुन नै गलत तरिकाले निर्माण गरिएको छ। अनि जब गलत तरिकाले कानुन निर्माण गरिएको छ त्यस अन्तरको संयन्त्र के हुन्छ? गलत हुन्छ। न्याय परिषद नै गलत कानुनमा आधारित छ। पार्टीका मान्छेहरू नियुक्त गर्ने गरी संविधानमा छ, यसलाई बदल्नु आवश्यक छ। न्यायाधीश योग्यता र उच्चताको आधारमा जानुपर्छ। न्यायाधीश नियुक्ति गर्नुभन्दा अगाडि को मान्छे आफ्नो विज्ञता, क्षमता र योगदानको आधारमा न्यायाधीश बन्न चाहन्छ, खुल्ला प्रतिस्पर्धामा आफ्नो चाहिँ योग्यता देखाउने र आफ्नो सिभी, आफ्नो रिज्युमे पेस गर्न पाउने अधिकार हुनुपर्छ। त्यस्तै यो के अरे न्याय परिषद भन्ने संस्था आवश्यक छैन। देशका सर्वोच्च अदालतका माथिका 10 जना 11 जना जुन प्यानल हो, त्यो प्यानलले तल वकिल र न्यायाधीशहरूलाई छनौट गरेर एउटा योग्यता र क्षमताको आधारमा उसको नियुक्ति हुँदा PhD गरेको, उसले गरेका फैसलाहरू नजिर बनेको, उसले आजसम्म काहीँ कतै सार्वजनिक विवादमा विवाद नआएको भन्ने जस्ता वस्तुगत आधार उल्लेख गरेर न्यायाधीश नियुक्त गर्ने प्रणाली कानुन पनि आउनुपर्छ र संविधान पनि बदल्नुपर्छ। अब कार्यपालिकामा तपाईँको कार्यपालिकामा अहिले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ भनेको छ, उसले त नागरिकप्रति पो उत्तरदायी हुनुपर्छ त। त्यसकारण मेरो टोटल थ्योरी के हो भने सामाजिक नागरिक तन्त्र, यो दलतन्त्र हो। नागरिकको उच्चता र नागरिकको एउटा हैसियत भएको जुन व्यवस्था हो त्यो नागरिक तन्त्र हो र त्यस्तो व्यवस्थामा नागरिकको सर्वोच्चता हुन्छ। नागरिकको सर्वोच्चता निर्माण गर्न म संसदमा बोल्छु र देशभरि अभियान निर्माण गर्छु र 5 वर्षभित्र अघि नै मैले भने एउटा नयाँ धारको निर्माण गर्नु आवश्यक छ र त्यो नयाँ धारको एउटा जुन धार हो त्यो धारले जनतालाई सर्वोच्च राख्नेछ र यो शासकलाई सेवक बनाउनेछ। त्यसकारण मैले भनेको छु देश नागरिकको हो, यो देशको मालिक नागरिक हो, नेता होइन।
नागरिक सर्वोच्चता अलिकति बुझ्छु नि म, नागरिक सर्वोच्चता जो भन्नुभयो, हाम्रो संविधानले बुझेको, अङ्गीकार गरेको या हामीले बुझ्दै आएको यथार्थ भनेको सांसदहरू जनताका प्रतिनिधि हुन्, कार्यपालिका त्यो सांसदहरूप्रति अर्थात् संसदप्रति उत्तरदायी हुन्छ, त्यो नि नागरिक तन्त्र हो भन्ने अर्थमा बुझिन्छ।
र अहिलेका
त्योभन्दा फरक चाहिँ के हो प्र्याक्टिकली बुझ्ने?
यो सैद्धान्तिक बसमा नजाउँ, कुनै पनि देशको कार्यपालिका उस नागरिकप्रति उत्तरदायी हुन्छ। त्यो सांसद भने प्रतिनिधि होइन, त्यो भनिएको प्रतिनिधि होइन, त्यो वारिस हो। तपाईँको मुद्दा अदालतमा छ भने निर्णय गर्ने तपाईँले, वारिस त तपाईँका लागि तारिक लिन जाने मात्रै हो। त्यसकारण सर्वोच्च व्यक्ति भने नागरिक हो, उसकै आवाज उसले संसदमा पुर्याउनुपर्छ। त्यसकारण त्यो प्रतिनिधि जो त्यहाँ छ, 1 करोड जनता संसदमा जान नसक्ने, खेती गर्नुपर्ने, उद्योग गर्नुपर्ने भएको हुनाले उनीहरूका कुरा लगाइदिने हो। त्यसकारण नागरिक सर्वोच्चतामा हरेक कानुन कुनै पनि सांसदले संशोधन पेश गर्नु वा नयाँ ऐन पेश गर्नु वा छलफल गर्नुभन्दा अगाडि उसका नागरिकसँग आएर छलफल गर्नुपर्छ र नागरिकले यो कानुन पास गर, यो कानुनको पक्षमा बोल भने उसले कानुनको पक्षमा बोल्नुपर्छ। यो कानुनको विरुद्धमा हामी छौँ भने उसका पार्टीले त्यो पास गर्नुपर्छ भन्यो भने पनि उसले त्यसलाई डिसेन्ट गर्नुपर्छ, उसले त्यसलाई खारेज गर्नुपर्छ। त्यसो गर्दाखेरि उसलाई पार्टीबाट निकाल्ने आजको जुन कथित यो व्हिप छ नि, यो कोर्रा फ्याँक्नका लागि संविधानमा त्यो परिवर्तन गर्ने कुरामा गएपछि हेर्नु होला नि कसरी बोलिन्छ, जनताले देख्छन् त्यस दिन यो युवराज संग्रौला त हाम्रो साँच्चीकै वारिस रहेछ, त्यो पार्ने हो। त्यही हो नागरिक सर्वोच्चता। आज यति गरौँ।
कार्यपालिका
कार्यपालिका त्यसपछि संसदले बनाउँछ, त्यसको बारेमा अघिल्लोचोटि बनेको कार्यपालिका पृथक हुनुपर्छ भनेर त मैले किताबै लेखेको छु, यो आम जनताले भोलि बताउँदै जाउँला। अहिले निर्वाचनमा त्यो होइन। अहिले निर्वाचनमा हामी कसरी पुग्ने महत्त्वपूर्ण कुरा हो। र त्यति बेला मैले राखेको प्रतिनिधि सभाको पृथक स्ट्रक्चर, सङ्घीय व्यवस्था, अहिलेको सङ्घीय व्यवस्था खारेज र यसलाई खारेज गरेर जनताको सेवक हुने सानो एउटा संयन्त्रको प्रदेश र स्थानीय तहमा राजनैतिक पार्टीको दलीय निर्वाचन नहुने प्रणाली लगायत अदालत र कार्यपालिकाको एउटा पृथकीकरण लगायतका कुराहरू आमूल परिवर्तन त मैले पेश 5 वर्ष अगाडिदेखि वकालत गरेको छु। त्यसको बारेमा अलग्गै छुट्टै कुरा गरौँला, कस्तो हुन्छ प्रतिनिधि सभा र कस्तो हुन्छ कार्यपालिका भन्ने। तर यति कुरा भनौँ, मैले प्रस्तावित गरेको कार्यपालिकामा संसदमा कुनै जितेर गएको व्यक्ति होइन, विज्ञहरू मन्त्री हुन्छन् र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुन्छ र उसका विज्ञहरू पनि ऊ सँगसँगै एउटा सामूहिक रूपमा निर्वाचित हुने प्रणाली मैले ल्याएको छु, जो नर्वेमा छ, जो कोरियामा छ, जो अरू अरू थुप्रै देशहरूमा छन्। त्यसैले अब प्रधानमन्त्री जनताप्रति, नागरिकप्रति उत्तरदायी हुनुपर्छ। त्यो कन्सेप्ट चाहिँ अहिले यो निर्वाचनमा होइन, यो चाहिँ देशभरि चलाउने भोलिको मेरो अभियानमा आउने कुरा हो। यहाँ मैले अहिले 2 नम्बर क्षेत्रका जनतालाई यो इन्सुरेन्समा भइराखेको धाँधली, अस्पतालहरूले इन्सुरेन्स जुन बिमा छ त्यो बिमा स्वीकार नगरेको कुरा, सरकारले बिमाको पैसा भुक्तानी नगरेको कुरा, बिर्तामोडको बस पार्कमा 2500 मान्छेहरूको जीवन मरणको समस्या, त्यसपछि हजारौँ जनतालाई सुकुम्बासी बनाएर आज पनि एउटा रुग्ण जीवन बाध्य गराएको कुरा, तपाईँको बाटो खनेर अनि लामो समयसम्म बाटो यो सम्पन्न नगर्दा बिर्तामोडको अनि त्यसपछि तपाईँको चाराली लगायत झापाकै पुरा व्यवसाय 35% घटेको कुरा, यहाँ ब्याङ्कले उद्यमीहरूमाथि गरेको शोषण र उसले लागू गरेका 18% ऋणले व्यवसाय छोडेर भाग्नुपर्ने कुरा, अनि सारा चाहिँ के भन्दाखेरि यस्ता पनि समस्या छन् कि एकजना उद्यमी, युवा उद्यमीले उद्योग सुरु गर्यो अनि त्यो उद्योग भारतबाट आएका ब्ल्याकमा आएका सामान उसले चाहिँ प्रतिस्पर्धा गर्न सकेन। चाइना र कोरियाबाट ल्याएका नयाँ ठुल्ठुला मेसिनहरू किलोको 20 रुपियाँका दरले उसले लिलाममा बेच्नु पर्यो। अस्ति मैले उसको त्यो लिलाममा किन्ने मान्छेलाई मैले सोधेँ, मैले त उहाँलाई एकदम माया गरेर आफ्नो साथी भएर 20 रुपियाँ, तर दाम चाहिँ 10 रुपियाँ थियो। ती मान्छेहरू सडकमा आएका मान्छेहरू कति छन् यहाँ, मलाई सबैको फेहरिस्त थाहा छ, मैले टिपेको छु। र यसको विरुद्धमा भोलि यो जुन जुन व्यक्तिहरू विस्थापित गरिएको छ, उद्यमीहरूलाई शोषण गर्न कर घुस नदिएको कारणले जेलमा थुनिएको छ अनेक बहाना गरेर, ती व्यक्तिहरूको विवरण लिएर अख्तियारमा म आफै गएर लड्नेछु। म उहाँहरूलाई के एसुरेन्स गर्छु भने जो जो तपाईँहरू अन्याय पर्नु भएको छ, युवराज संग्रौला कहाँ आइरहनु पर्दैन, युवराज संग्रौला तपाईँहरूकोमा आइपुग्छ।
यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
प्राध्यापक डाक्टर युवराज संग्रौला प्रष्ट वक्ता पनि हुनुहुन्छ र सांसदको भूमिका जे हो त्यही बोलेर यहाँले भोट मागिरहनु भएको छ भन्ने कुरा सुनिन्छ। त्यो तपाईँका लागि प्रत्युत्पादक पनि हुँदैछ भन्ने कुरा पनि एक तहले विवेचना गरिएको छ।
म हल्लाको पछाडि कुद्दिनँ,
सांसदको भूमिका प्रत्यक्ष विकाससँग जोडिएको हुँदैन, तर यहाँ त्यो भनिन्छ।
तर उसले कानुन र नीति मार्फत, त्यो त उहाँहरूले गरे प्रचार हो। म त हरेक गाउँमा जनतासँग जाँदाखेरि त यो बाटोको कुरो तपाईँले गर्नु पर्दैन, राम्रो कानुन बनाइदिनुहोस्, रोजगार पाइयोस्। यहाँका जनताले मलाई भनेको कुरा के थाहा छ? बरु 25,000को तलब होस्, यहीँ दुःख सुख गरेर खान पाइन्छ, लोग्ने स्वास्नी बाबुआमा छोराछोरी सँगै बस्न पाए हुन्थ्यो। 50,000 75,000 साउदी अरेबिया यहाँ कमाएर के भयो, छोराछोरी यहाँ रोइरहेछन्, बाबु उहाँ रोइरहेछ, यहाँ छोराछोरी बिरामी हुन्छन्, ऊ उहाँ चिन्तित हुन्छ र हात काट्छ मेसिनभित्र। त्यसकारण तपाईँले जसरी पनि रोजगारको कुरो उठाइदिनुहोस्। हामी 10,000 भए पनि यहाँ आफ्नो देशमा बसेर काम गर्छौँ, तर कम्तीमा बाँच्नका लागि लोग्ने स्वास्नी बाबुआमासँग सँगै बस्न पाउन्, छोराछोरीले बाबुआमासँग बस्न पाउन्, हजुरबुवाको प्रेम पाउन पाउन् भन्ने चाहिँ जनताको मेरो मलाई भनेको छ। 86 वर्षका बुढाबुढी मैले घर घरमा गएर बिरामीहरू भेट्दै, हिजो मात्रै 2 जना बिरामी मैले भोपामा फोन गरेर त्यहाँको डक्टरलाई फोन गरेर त्यहाँ पठाएँ। एउटा डक्टरले एउटा सानो खुट्टाको अपरेसन गर्दाखेरि दुइटै खुट्टा लुलो भएर नचल्ने बनाएको रहेछ। उसलाई मेडिकल यो एउटा चिकित्सा क्षतिपूर्तिको कन्सेप्ट थाहा छैन।
क्षतिपूर्ति
मैले हिजो फोन गरेँ, सोमबारलाई टाइम लिँदिएँ। एकजना मान्छे यो यहाँ हुनुहुन्छ जसको यो एमएनडी रोग, मोटर न्युरोन डिजिज भन्छ, जो संसारमा 1-2 करोडमा एकलाई लाग्छ। मैले फेला पारेँ। म जोन हपकिन्स युनिभर्सिटी र केही त्यहाँका क्लिनिकहरूसँग कम्युनिकेसन गरेर उहाँको त्यो प्रेस्क्रिप्सनहरू सबै पठाएँ यो उपचारको लागि। तपाईँको गाउँमा जाँदाखेरि 86 वर्षका बुढी मान्छे, मेरो आफ्नै नातेदार रहेछन्, बुधबारेमा कम्मरभन्दा तल चल्दैन, एक्लो मान्छे, तातो पानी तताउने छैन, घरमा बच्चा बच्ची छैनन्, छोराछोरी छैनन्, बुढाबुढी छन्। अनि यो चाहिँ यसको व्यवस्थापन गर्ने नीतिगत समाधान र उनीहरूका लागि सामाजिक सुरक्षाको प्रश्न हामीले गर्नुपर्ने हो कि कुवा र कुलो मात्रै गर्ने? मान्छे बाँचेन बाटो चाहिन्छ। कृषि देख्नु पनि तपाईँले डुल्नुभयो होला, कृषि उत्पादन सिङ्गो जमिन नाङ्गो छ। क्यामेरा बेगर बाँच्न सकिन्छ, मोबाइल बेगर बाँच्न सकिन्छ, गाडी बेगर बाँच्न सकिन्छ, भात नखाइकन बाँच्न सकिँदैन। भगवानको पूजा गर्न पनि खानुपर्छ। त्यसकारण मैले उठाइराखेको खेतीको कुरो यो हो, सामूहिक खेतीको कुरो उठाइरहेको छु। 100जना मान्छे एक ठाउँमा बसेर खेती गरौँ, त्यहीँ सामूहिक लगानी गरौँ, त्यही पैसा सङ्कलन गरेर त्यसलाई धान मिल, तोरी मिल त्यहीँ हालौँ अनि ब्रान्ड गरौँ अनि लोकल बजारमा लैजाउँ, स्थानीय बजारमा लैजाउँ। बाहिरबाट आएको बजार, बाहिरबाट आएको वस्तुले कम्पिट गर्न सक्दैन। त्यसो गर्दाखेरि उता भारतबाट कालोबजारी भएर भित्र आउँछ। त्यसको विरुद्ध मैले जुन एउटा अफिस यहाँ राख्ने, सांसदको एउटा दह्रो अफिस, एउटा क्रियात्मक अफिस राख्ने भने त्यसपछि त्यसले खोज्छ नि त ट्याक्सको मान्छेलाई, तिमीले यो किन ल्याउन दियो। त्यसले भन्छ नि पुलिसलाई, तपाईँ के गर्नुहुन्छ, तपाईँ जनताको सुरक्षा गर्नुहुन्छ कि राति सामान उताबाट ल्याउन सहयोग गर्नुहुन्छ? त्यसपछि त्यसले भन्छ नि सिडिओलाई, सांसदले, तपाईँ यहाँ मेरो अफिसमा आउनुहोस्, यो के हो? त्यसकारण जनताको रक्षक चाहियो, जनताको भक्षक होइन। आजसम्म उहाँहरूले जनताको भक्षण गर्नुभयो, म जनताको रक्षणको लागि आएको छु। अनि उहाँहरूले चलाउने अफवाह त स्वाभाविक हो नि।
अनि प्राध्यापक डाक्टर युवराज संग्रौला आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसार कि संयुक्त राष्ट्रसङ्घको चाहिँ नेपालको प्रतिनिधिका रूपमा त्यहाँ जानु पर्थ्यो या महासचिवका लागि त्यो प्रयास गर्नु पर्थ्यो या प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको संवैधानिक व्यवस्था भए पछाडि चुनावमा आउनु पर्थ्यो। तर सांसदमा उठेर तपाईँको विज्ञतालाई जनताले पत्याइदिएनन् र तपाईँको ल्याकतलाई बुझिदिएनन् भने तपाईँ हार्नुहुन्छ। जित्दाखेरि एउटा सांसद हुने त्योभन्दा त सहजै या तपाईँको अलि माथि जानु पर्थ्यो तपाईँ भन्ने पनि छ।
किन महात्मा गान्धीले चुनाव लडे, तङ सियाओपिङले चुनाव लड्यो, राष्ट्रपति भयो। हार्यो भने जनताको सेवा गरेर बस्नुपर्छ। मैले भने नि, म बुढा नीलकण्ठ जस्तो एउटा स्कुल त आफ्नो पहलमा बनाउँदैछु। सन्थालका छोराछोरी, राजवंशीका छोराछोरी, पहाडबाट आएका गरिब राई, लिम्बू, गुरुङ, मगर, बाहुनका छोराछोरी, खेत जोत्दाखेरि लगौटी पनि खुस्किएको एउटा गरिब बाहुन, अनि यहाँबाट माथि ताप्लेजुङसँग भित्तामा पर्खाल लगाइराखेको खुट्टा फुटेको एउटा राई, लिम्बू, गुरुङ, तामाङ, तिनका छोराछोरीले डाक्टर हुन पाउनुपर्छ। त्यसकारण नजिते म त्यो स्कुल बनाएर यो देशमा हजारौँ, मैले 126जना 30जना त यहाँबाट लयर बनाएछु नि। सन्थालको छोरो जो मैले कलेजमा लगेर पढाएँ, आज त्यो न्यायाधीश छ, नाम भन्दिनँ। यही बजारको एउटा नायक हजामत गर्ने मान्छेको छोरो आज सहसचिव छ। काँचो हिले माछा खाएकी एउटी केटी मैले पढाएर आज त्यसलाई पनि शाखा अधिकृत बन्दैछु। यस्ता यहाँका 126 जना छन्। मैले एक व्यक्तिको दाम 1 करोड हो मानव स्रोतमा भने मैले त अलरेडी 2 खर्ब यो क्षेत्रलाई दिएको छु। जो अरू हुनुहुन्छ उहाँले के दिनुभयो? सरकारको पैसा ल्याएर बाटो दिएर बाटो बनाएर मैले गरेँ भन्ने यसको विरुद्धमा लड्नु आवश्यक छ। त्यसकारण मैले युएनको प्रतिनिधि हुने होइन, मैले मनमोहन सिंह भारतको प्रधानमन्त्री जस्तो एउटा नयाँ अर्थतन्त्रबाट देशलाई बदल्ने हो। मैले युएनको प्रतिनिधि खोज्ने र विदेश खोज्ने होइन, मैले तङ सियाओपिङ चाइनाको जस्तो चिनलाई धनी बनाउने एउटा नीतिको बारेमा सोच्ने हो। मैले सांसदको, मैले युएनको जागिर खोज्ने वा कुनै नेपालको राजदूत भएर कहीँ जाने कुरा खोज्ने होइन। मैले ली क्वान you जस्तो देशलाई ट्रान्सफर्म गर्ने हो। मैले महाथिर मोहम्मद जस्तो नीतिको कुरा गर्ने हो। त्यसकारण म जस्तो मान्छे सांसदमा पुग्यो भने उसले नीतिको कुरा गर्छ, उसले भ्रष्टाचार खोतल्छ, उसले देशको परराष्ट्र नीति ध्वस्त बनाएको कुरो बाहिर ल्याउँछ र उसले किन 17जना विद्यार्थीहरू बालकहरू सडकमा कत्लेआम गरियो त्यो कुरो उठाउँछ, अनि उसले सिंहदरबार कसले जलायो त्यो खोज्न बाध्य गर्छ। त्यसकारण म जस्ता मान्छे नलगेर ल्याप्चै लाने त सांसदमा।
उनीहरूको काम त यहाँ वडाध्यक्ष पो हुने हो त। त्यो दुर्भाग्य के हो भने वडाध्यक्ष हुने मान्छे सांसदमा पुगेको कारणले अनि 5वटा टाउके नेताले हरेक निर्णय गरे हुनाले 265 270 सांसदहरू पछाडिपट्टि बस्ने, बोल्न नपाउने, बैठक भत्ता लिने संसदमा 7 जना हुने। अनि त्यसकारण देशको कानुन कस्तो बन्यो? सिम्पल कुरो तपाईँलाई भनौँ, कम्पनी दर्ता नगरी उद्योग खोल्नु हुँदैन भनेर लेखेको छ कानुनमा। मैले सिम्पल त्यो बदल्न भने उद्योग खोल्न कम्पनी दर्ता गर्नुपर्नेछ भनेर भनौँ न, सकारात्मक भनौँ न। तपाईँको ट्याक्समा देख्नु भएको छैन, मोटरसाइकल ल्याउँदा 1 लाख दाम, 180% भन्सार 2,80,000, भाडा त्यसमाथिको भाडा 20,000 पनि त्यही मान्छेले तिर्नुपर्ने। अनि 1 लाखमा लाग्ने होला नि भ्याट त, अनि 3 लाखमा भ्याट 39,000 लिने, बाटोमा आइसक्दा अर्को 39,000 दर्तामा लिने, अनि त्यसपछि आफैले तेल हाल्नुपर्ने, तेलमा पनि भ्याट तिर्नुपर्ने, अनि त्यसपछि आफैले बुढी गण्डकीलाई दिएको जुन अनुदान छ त्यो अनुदानमा आफैले दिएको अनुदानमा पनि भ्याट तिरेर अनि मोटरसाइकल चढ्नुपर्ने, अनि मोटरसाइकल बिग्रिन्छ र बनाउन लग्यो त्यसमा पनि भ्याट तिर्नुपर्ने, अनि घरमा आएर भात खायो, चामल इन्डियाबाट आएको छ, चामलमा 20% 30% भन्सार लागेको छ, अनि त्यसमाथि फेरि 13%, 100 रुपियाँमा 35 रुपियाँ सरकारले भन्सार र करबाट थिच्छ, अनि मैले भात खान पनि कर तिर्नुपर्ने। अनि एउटा 3 रोपनी जग्गा भएको गरिबले 1000 का दरले कर तिर्नु, वर्षको 1000 का दरले 3000 कर तिर्नुपर्ने, 6 महिना मात्रै खान पुग्छ। यही घर बनाउने मान्छेले तल भुइँको मालपोत तिर्नुपर्ने, पहिलो तलाको बेग्लै कर तिर्नुपर्ने, फलामको भन्सार कर, अनि त्यसपछि सिमन्टीको भन्सार र कर, अनि सेवा शुल्क, दोस्रो तलाको बेग्लै कर, तेस्रो तलाको बेग्लै कर, माथिल्लो तलाको बेग्लै कर, करै कर, अनि उद्यमीहरूलाई जुकाले गाई चुस्या जस्तो जुस्ने तर रोजगार सिर्जना नगर्ने यी शासक हुन्। नेपाली जनताले यो बुझ्नु पर्दैन। म किन झापाको 2 नम्बर क्षेत्रमा आएँ भने यो बुझ्न सक्ने क्षमता भएको मान्छे यहाँ छ। त्यसकारण कुनै वाद ल्याउन, कुनै व्यक्ति ल्याउन त्यो पछिको कुरा हो। आजको कुरो नेपाली जनताले बाँच्न पाउनु पर्यो र झापाको प्रत्येक घर घरमा बाँचिराखेका आज जुन वृद्ध बाबुआमाहरू छन् उनीहरू अब घरभित्रै मरेर कुहिने स्थिति छ। उनीहरूका छोराछोरीले यो देशमा बस्न सक्ने स्थिति बनाउनु पहिला मेरो जिम्मेवारी हो। त्यसका लागि लड्ने, कानुन बनाउनु पहिला मेरो जिम्मेवारी हो। त्यसकारण मेरो उम्मेदवारी तपाईँले ठान्नुभयो यो 2 नम्बरको मात्रै होइन, यो राष्ट्रिय अभियान हो। यो अभियान देशभरि पुग्छ। मैले भन्ने गरेको छु, पहिलो नेपालको पहिलो जुन राजनैतिक धार थियो नि, विश्वेश्वर प्रसाद कोइरालाको गाउँमा आधारित समाजवाद, त्यसलाई समाप्त पार्न गिरिजा प्रसाद कोइरालाले गणेशमानदेखि कृष्णप्रसाद भट्टराई, ढुन्डीराजदेखि प्रदीप गिरीसम्म समाप्त पारेर नव उदारवाद ल्याए। त्यो नव उदारवादलाई काउन्टर गर्न दोस्रो धार आयो बहुदलीय जनवाद। मदन भण्डारीले आफूले आफ्नो हत्या को एउटा अत्यन्त कारुणिक एउटा समस्या भोग्दै उनले त्यो ल्याए। तर त्यो बहुदलीय जनवाद यसका नेताले कहाँ पुर्याए? यसका नेताले भ्रष्टाचारलाई सङ्गठित, त्यो पनि सिद्धियो। अनि माओवादीले आमूल परिवर्तन र गणतन्त्रको तेस्रो बहाव ल्याए, त्यो पनि सिद्धियो। अब देश चौथो, फोर्थ पोलिटिकल थ्योरी, चौथो धारमा जाँदैछ। त्यो चौथो धार भने नेपालको मौलिक समाजवाद, उद्यमीहरूलाई सब्सिडी दिएर थोरै थोरै ब्याजमा अनेकौं उद्योगहरूलाई स्थापित गर्न राज्यले लगानी गर्ने कुरा, अनि उनीहरूलाई जबसम्म उसले राम्रोसम्म उत्पादन गर्दैन सब्सिडी दिएर उसलाई उसको कम्पनीलाई ठुलो बनाउने, अनि व्यापक रोजगारीबाट अर्थतन्त्रलाई धनी बनाउने, अनि त्यो वस्तु बेचेर कमाउने नाफा लगानी गरेर देशको अर्थतन्त्रलाई ठुलो बनाउने। पैसाले पैसा, एउटा जग्गा किन्यो, खेती हुने जग्गा 1 बिघा किन्यो, 10 टुक्रा गर्यो, 1 करोडमा 1 बिघा किन्यो, अनि एक टुक्रालाई 10 करोड बनाएर नाफा कमाएर अनि 5 करोडको गाडी आयात गरेर अनि त्यसपछि बेलुका चाहिँ कार्ल्सबर्ग बियर र आइसबर्ग बियर प्रयोग गरेर अनि देश समाप्त गर्ने अर्थतन्त्रको विरुद्धमा लड्न सकिएन र उद्यमीहरू र कृषकहरूलाई छोराछोरी जस्तो पाल्न सकिएन भने देश बन्दैन। त्यसकारण म संसदमा गएँ भने मैले पेस गर्ने एउटा नीतिगत अवधारणा छ। किसानले एउटा आइडेन्टिटी कार्ड पाउँछ, व्यवसायिक किसानले, र ऊ त्यसलाई सब्सिडी राज्यले दिन्छ, किनभने ऊ हामीलाई बचाउने उद्यमी हो।
उसले उत्पादन नगरेर हामी बाँच्न सक्दैनौँ। त्यो आइडेन्टिटी कार्ड लिएर ऊ प्लेन पनि सित्तै चढ्छ, बस पनि सित्तै चढ्छ, त्यो सब्सिडी राज्यले बेहोर्छ।
त्यो भनेको 10% छ भन्नुहुन्छ होइन तपाईँ?
त्यसको भाडा
वास्तविक किसान चाहिँ नेपालमा
हरेक किसान, हरेक किसानले त्यो पाउँछ। उद्यमीहरूले,
हरेक किसानले कि तपाईँले भनेको त एक्चुअल 10%ले?
व्यवसायिक किसानले जसले उत्पादन गरिरहेछ, अर्को किसान जो भात खानका लागि मात्रै आएको छ ऊ त राज्यले जिम्मा लिनुपर्ने व्यक्ति हो। उत्पादन गर्ने किसान, गाई पाल्ने व्यक्ति, सामूहिक खेती गर्ने व्यक्ति, ठुल्ठुला फार्म बनाउने व्यक्ति जो किसान हो नि, जसले देशलाई खाद्यान्न उत्पादन। तपाईँको एउटा उद्यमीले एयरपोर्ट जाँदाखेरि उसको जुन पासपोर्ट हो नि त्यो चाहिँ रातो हुनु पर्यो। अहिलेका शासकको घरदारको पासपोर्ट होइन। उसले रातो पासपोर्ट र आइडेन्टिटी लिएर जाँदाखेरि एयरपोर्टमा उसले 5 मिनट अगाडि पुग्न पनि पाउने ऊ व्यस्त हो। ऊ देशलाई धन बनाउने र देशका लागि सबै पाल्ने व्यवसायी हो। र त्यो उद्योग गर्ने मान्छेहरूलाई राज्यले सम्मानपूर्वक एउटा व्यवहार गर्नुपर्छ र उनलाई एयरपोर्ट जानेदेखि लिएर अन्यत्र जाँदाखेरि देशका ठुल्ठुला समारोहमा सबैभन्दा अगाडि कथित माननीय होइन, किसान र उद्यमीहरूले अगाडिको सिटमा बसेर टुणी खेल्नमा परेड हेर्न पाउनुपर्छ। अनि मनोज गजुरेलको जुन हँसाउने आउँछ नि, यी नेतालाई पछाडि राखेर त्यो अगाडिको सिटमा किसान र उद्यमीहरूले बस्न पाउनुपर्छ। व्यवसायी पेसाकर्मीहरू, वकिल, डाक्टर जस्तो देशका लागि काम गर्नेले बस्न पाउनुपर्छ। अनि तपाईँको जहाँ जहाँ यो सुविधा राज्यले दिनेछ त्यो सुविधा उनीहरूलाई दिनुपर्छ, किनभने उनीहरू देशका लागि धन र देशका लागि बुद्धि कमाउने मान्छे हुन्। यतिमा रोकौँ।
अन्तिममा सर, यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद 5 मिनटभन्दा बढी म लिँदिनँ, एउटा विशेष खुलासा गरिदिनुहोस्। यहाँको एउटा घटना सार्वजनिक भएको थियो, मैले अघि पनि प्रश्नका रूपमा पनि राखेँ। यो सार्क विश्वविद्यालयका लागि नियमावली निर्माण प्रक्रियामा पछाडि यहाँलाई त्यो प्रक्रियामै सहभागी नगराइएको, यो अलिकति यसलाई यो अलिकति प्रश्न पारिदिनुहोस् न।
प्रक्रियामा सहभागी नभएको होइन, म समितिमा 9 महिनासम्म म समितिमा थिएँ र सार्क विश्वविद्यालयको अध्यक्ष नियुक्ति हुँदा कन्ट्रीको हरेक देशको रोटेसनमा हुनुपर्छ भन्ने कुरा मैले पारित गराएँ।
त्यहाँबाट अगाडि गएन भुटान,
र 9 महिनामा समितिको काम सिद्धिएपछि जब सार्कमा मन्त्री स्तरीय निर्णय गर्नुपर्ने बेला थियो, त्यो मन्त्री स्तरीय निर्णय चाहिँ काठमाडौँमा हुँदाखेरि मलाई बोलाइएको थियो र मैले त्यहाँ आवाज उठाएँ, त्यस कारण काठमाडौँमा पास भएन। भारत एक्लै चाहन्थ्यो, त्यहाँ चाहिँ भारतको एक्लै यो अध्यक्ष चाहिँ भारतले सधैँका लागि पाउनुपर्छ भन्ने थियो। तर भुटानमा मिटिङ हुँदा मलाई नेपालका पदाधिकारीहरूले बोलाएनन्, भुटान जान र भत्ता खानका लागि मलाई छोडे र भुटानमा त्यो निर्णय हुन सकेन। तर पछि फेरि यसबारेमा निकै लामो ठुलो विवाद भयो र अहिले पनि यो विवाद चलिरहेछ र सायद भविष्यमा सबै देशहरूले यो आवाज उठाउँछन्। तर मैले लडेँ, राष्ट्रको प्रतिनिधित्व गरेँ, उनीहरूले टेबल ठोके, मैले पनि टेबल ठोकेँ। उनीहरूले टेबल ठोकेर गाली गरेपछि हामी बङ्गलादेशको एउटा साथी र म फर्किएर एयरपोर्टमा आउँदैछौँ, हामीलाई फकाएर लानु पर्यो, माफ माग्नु पर्यो। यदि राष्ट्रको हितमा कोही व्यक्ति बोल्छ भने ठुलो र सानो देशले केही फरक पर्दैन, देश चलाउन सकिन्छ। यो परराष्ट्र नीतिको बारेमा पनि म बोल्छु, किनभने त्यो विषय पनि मेरो अध्ययनको विषय हो।
त्यति तरल राजनीतिका बीच वैदेशिक हस्तक्षेप एकदम भयङ्कर हुन्छ भनिरहँदा एउटा विश्वविद्यालयको लागि नियमावली निर्माणमा त यस तहको हस्तक्षेप हुँदो रहेछ भने आज के होला?
अब पुरा गरौँ, होइन हुन्छ। अब यसो गरौँ न, सुन्नुहोस् जी, म नयाँ बाछो बचाउनुपर्छ भन्ने हो क्या? हिजो गाई तुइरह्यो भनेर किन गाई तुइएको मात्रै कुरा गर्ने, अब बाछा बचाएर दुध खाने पो कुरा गर्ने हो त? हामीले इतिहासको खालि गन्थन गर्ने होइन, हामीले इतिहासलाई हेरेर वर्तमान बनाउने अनि वर्तमानले भविष्य बनाउँछ, त्यता जाने हो। तपाईँहरूले मलाई खालि किन पछाडि फर्काउनुहुन्छ? म त अगाडि हिँड्ने मान्छे पो हुँ त।
सर, यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा प्राप्त 2.5 दर्जनभन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ, यहाँको विज्ञता प्रमाणित छ। यहाँले जित्नुहोस्, शुभकामना। कथम कथाचित तपाईँका मतदाताले तपाईँलाई चिनेनन् या तपाईँलाई भोट हालेनन् भने तपाईँको पहिलो प्रतिक्रिया के हुन्छ?
केही पनि हुँदैन, जनताको भर्डिक्टलाई स्वीकार गर्नुपर्छ, घुस खुवाएर जित्नुहुन्न। मेरो प्रतिक्रिया हुन्छ, अब आउनुहोस्, म स्कुल बनाउँदैछु, तपाईँहरू सबै सहयोग गर्नुहोस् र सबै विपन्नका छोराछोरीहरूलाई इन्जिनियर र डाक्टर बनाउने स्कुल बनाऊ भनेर म त्यहाँ लाग्छु। मेरो ठाउँ यही हो। खेती गर्छु, ट्र्याक्टर जोतेर बस्छु, मिठो भात खान्छु, तरकारी खान्छु, आफैले उत्पादन गरे। जनतालाई भन्छु विषको तरकारी नखानुहोस्, नेपालको खानुहोस्, सामुदायिक खेती गरौँ भन्छु, ठाउँ ठाउँमा गएर खेती गराउँछु। यो जित्नै पर्छ भन्ने छैन। म बाहिरबाट पनि यी कुरा आवाज उठाउँछु, तर अहिलेको अवस्था देश सङ्कटको भुमरीमा छ, देशभित्र संसदभित्र द्वन्द्व हुने स्थिति छ, त्यसकारण म जस्ता व्यक्तिहरूले देश जोगाउन त्यहाँ पुग्नुपर्छ भन्ने हो। अन्यथा देश सुरक्षित भएको भए म पुग्नु पर्दैन, मैले गाउँमा काम गरे पुग्थ्यो। त म त्यसकारण यो क्षेत्रको विकास र यो क्षेत्रका नागरिकहरूको अधिकारको संरक्षण र राष्ट्रको अस्तित्वको लडाइँमा राष्ट्रको पाग्या हो। त्यसकारण म घर घरमा गएर नागरिकलाई भन्दैछु। त्यसकारण मैले ठुल्ठुला, अब तपाईँ ठान्नुहोस् न, म त मेरो पेन्सन लिएर आएर 8-10 लाखमा एउटै कोठामा 5जना सुतेर चुनाव प्रचार गरे आउने अनि मसँग 4वटा मोटर कुदाउने क्षमता हुन्छ र? धन्न साथीहरूले 2-3वटा लिएर आएर उहाँहरू कुदिनु भएको छ र पो यो र आफ्नै एउटा मोटर अनि साथीहरूका मोटर लिएर। त्यसकारण त्यो सांसदले त्यो मलाई त्यो अरूको जस्तो नठान्नुहोस् न, उनीहरूका टुइँ टुइँ म्युजिक बनाएर कुद्या हुन्छन्, गाउँ हल्ला गर्छन्, म त्यही बाटोमा हिँडिरहेको हुन्छु, लस्कर हुन्छ, आचार संहिताको कुनै मतलब छैन, अनि म बाटोमा खुइँ खुइँ जुत्ता लाएर हिँडेको हुन्छु, तर त्यो बाटोमा आउने ती लस्करले पनि सर युवराज संग्रौला नमस्कार, हाम्रो चाहिँ एकदम आदरणीय गुरु बाटोमा हिँड्दै हुनुहुन्छ भनेर उनीहरू नै भाषण गर्छन्। त्यो सम्मान 10 किलोमिटर दिनमा हिँड्दाखेरिको जुन छ नि, हेर्नुहोस् न शरीर कस्तो फिट भयो। अब त 40 वर्ष मर्दिनँ,